दर्शकवृन्द, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। विडम्बना नै भन्नुपर्छ, हरेक वर्ष हजारौं नेपालीहरू विदेशी मरुभूमिमा आफ्नो खुन पसिना बगाउन बाध्य छन्। आफ्नो सपना सजाउनका लागि अहोरात्र मेहनत गर्न बाध्य छन्। आफ्नो निलो पसिना अनि रातो रगत, नयाँ जोस, जाँगर र उमङ्ग सबैलाई विदेशी भूमिमा उत्सर्ग गर्न बाध्य छन्। हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हजारौं नेपाली युवाहरू लाखौं सपना बोकेर विदेशिने गर्छन्। तर देखे जस्तो सजिलो छैन विदेश र हरेक दिन धेरै सपनाहरू रातो बाकसमा कुण्ठित भएर आउने गर्छन्। यो घटना देख्दा, सुन्दा र भोग्दा अवश्य पनि अत्याधिक कहाली लाग्दो छ, अत्याधिक दुःखपूर्ण छ, जसले तपाई हाम्रो मनलाई घोचिरहेको छ, पीडा दिइरहेको छ। दर्शकवृन्द, आज मसँग यस्तै एउटा मन रुवाउने समाचार छ जसले तपाई हामीलाई एकछिन सोच्न बाध्य बनाउँछ, मौन बनाउँछ र घरिघरि सरकारप्रति प्रश्न गर्न मन लाग्छ। आखिर नेपालमा कहिले रोजगारीको अवसर प्राप्त हुन्छ र परदेशी नै नेपालीहरू घरदेशिन थाल्छन् होला? सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन विभिन्न पहल कदमी लिइरहँदा पछिल्लो समय वैदेशिक रोजगारी झन असुरक्षित बन्न थालेको छ। असुरक्षित वैदेशिक रोजगारीका कारण 10 वर्षका अवधिमा 7500 बढी नेपालीले ज्यान गुमाइसकेका छन्। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा वैदेशिक रोजगारीमा रहेका 251 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा 8 महिला, 243 पुरुष छन्। गत साउनमा 2 महिला सहित 58 पुरुष, भदौमा 2 महिला सहित 58 पुरुष, असोजमा 47 र कार्तिकमा 80 जनाले ज्यान गुमाएका वैदेशिक रोजगार बोर्डको सचिवालयले जनाएको छ। प्रथम चौमासिकमा बोर्डले प्रति मृतक रु 7 लाखको दरले 251 मृतकका हकवालालाई करिब रु 17 करोड 57 लाख आर्थिक सहायता उपलब्ध गराएको छ। बोर्डले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका कामदारको मृत्यु भएमा निजको नजिकको हकवालालाई आर्थिक सहायता उपलब्ध गराउँदै आएको हो। बोर्डले प्रथम चौमासिकमा अङ्गभङ्ग तथा बिरामी भएका 119 कामदारलाई आर्थिक सहायता उपलब्ध गराएको छ। वैदेशिक रोजगार नियमावली 2064 ले करार अवधिभित्रै तथा करार अवधि समाप्त भएको एक वर्षभित्र कुनै कारणले अङ्गभङ्ग भएमा वा गम्भीर बिरामी भएमा बिरामीको प्रकृति अनुसार अधिकतम 7 लाखसम्म आर्थिक सहायता उपलब्ध गराउन सकिने व्यवस्था गरेको छ। सोही अवधिमा 8 कामदारका परिवारलाई उपचारार्थ सहयोग उपलब्ध गराइएको बोर्डले जनाएको छ। कामदारको परिवारलाई सामान्य रोग लागेमा रु 15,000, सामान्य शल्यक्रिया गर्नु पर्ने भएमा रु 30,000 र गम्भीर प्रकारको रोग लागेमा रु 50,000 सहायता दिँदै आएको छ। पहिलो चौमासिकमा 250 मृतक कामदारको शव निशुल्क ढुवानी गरिएको छ। सरकारले मृतक कामदारको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्थायी घर ठेगानासम्म निशुल्क ढुवानी गर्दै आएको छ। सरकारले वैदेशिक रोजगार नियमावली 2064 संशोधन गरेर विदेशमा रहँदा वा स्वदेश फर्केको एक वर्षको अवधिभित्र श्रम स्वीकृति लिएका कामदारको मृत्यु भएमा आश्रित परिवारलाई आर्थिक सहायता उपलब्ध गराउँदै आएको छ। त्यसअघि श्रम स्वीकृतिको अवधिभित्र गन्तव्य मुलुकमा मृत्यु भएमा मात्र निजको परिवारलाई आर्थिक सहायता प्रदान गरिँदै आएको थियो। वैदेशिक रोजगारीमा रहेका कामदारले विभिन्न कारणबाट अनाहकमै ज्यान गुमाउने गरेका छन्। मुख्य रूपमा हृदयको गतिबन्ध, कार्डियाक एरेस्ट, हृदयघात, कार्यस्थलमा दुर्घटना, सवारी दुर्घटना, प्राकृतिक मृत्यु, आत्महत्या लगायतका कारणबाट नेपालीको विदेशी भूमिमा मृत्यु भइरहेको छ। 10 वर्षको अवधिमा कार्डियाक एरेस्टबाट 1390, प्राकृतिक मृत्युबाट 1617, हृदयघातबाट 603, कार्यस्थलमा दुर्घटनाबाट 644, आत्महत्याबाट 892 र सडक दुर्घटनाबाट 1037 जनाको ज्यान गएको बोर्डले जनाएको छ।
सामान्यभन्दा सामान्य जानकारी नहुँदा वैदेशिक रोजगारीमा रहेका नेपालीले ज्यान गुमाउँदै आएका भन्दै सरकारले वैदेशिक रोजगारीमा जाने कामदारलाई अभिमुखीकरण तालिम दिएर पठाउने तयारी गरेको छ। ट्राफिक नियमको जानकारी नहुँदा पनि नेपालीले अनाहकमा ज्यान गुमाउनु परेको छ। सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन विभिन्न कार्य समेत सञ्चालन गर्दै आएको छ। कामदारलाई पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिँदै आएको छ भने कामदारको मृत्यु हुने संख्या अझै न्यूनीकरण हुन सकेको छैन। स्वास्थ्य समस्यालाई सामान्य रूपमा लिने र हेलचेक्राइँ गर्नाले अनाहकमा ज्यान गुमाउनु परेको चिकित्सकहरू बताउँछन्। श्रम मन्त्रालयका प्रवक्ता डाक्टर नारायण रेग्मी वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारको मृत्युको कारण पहिचान गरेर सरकारले सोही अनुसारको कार्यक्रम सञ्चालन गर्ने बताउँछन्। पहिले सरकारले के कारणले कामदारको मृत्यु भएको हो भन्ने अध्ययन गर्छ। उनले भने, मृत्युका कारण पत्ता लगाएपछि सरोकारवालासँग छलफल गरेर न्यूनीकरणका लागि काम गर्दछौँ। दर्शकवृन्द, तपाईलाई यो समाचार कस्तो लाग्यो? हुन त हरेक वर्ष धेरै नेपालीहरूले विदेशी भूमिमा आफ्नो ज्यान गुमाइरहेका छन् भने कैयौँ घरहरू अभिभावक विहीन बनेका छन्। यस्तो परिस्थितिमा नेपालमै केही गर्न सके अझ राम्रो हुने थियो। दर्शकवृन्द, तपाईँ आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्न नभुल्नुहोला। तबसम्मका लागि सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हस्त नमस्ते।